नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी वार्षिक राशिफलमा जोडिरहेका छौँ। यसरी नै मैले २०७७ सालको वार्षिक राशिफल मेष राशिको के कस्तो रहन्छ लिएर आइसकेको छु। यदि तपाईको मेष राशि हो भने कृपया हाम्रो च्यानलमा गएर अथवा हाम्रो लिङ्कमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि मैले वृष राशि हुनुभएका व्यक्तिहरूको लागि २०७७ साल के कस्तो रहन्छ त, तपाईलाई यदि हामीले हालेका भिडियोहरू मनपर्छन् र हामीले हालेका भिडियोहरूको सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम कुरा गरौँ वृष राशि हुनुभएका व्यक्तिहरूको कुण्डलीमा ग्रह गोचरको अवस्था के कस्तो रहन्छ त। वर्षको सुरुवातमा बृहस्पति मकर राशि अर्थात् भाग्यस्थानमा स्थित हुनुहुनेछ, तर साउनको 1 गतेबाट कार्तिकको 28 गतेसम्म भने बृहस्पति फेरि पनि धनु राशि अर्थात् तपाईको अष्टम स्थानमा नै आउनुहुनेछ। तर कार्तिकको 28 गते पछि फेरि पनि मकर राशि अर्थात् भाग्यस्थानमा बृहस्पति जानुहुनेछ। यसरी नै शनिको अवस्था भने साउनको 21 गतेसम्म मकर राशिमा नै रहनुहुनेछ अर्थात् भाग्यस्थानमै रहनुहुन्छ। तर साउनको 21 गतेपछि मङ्सिरको 1 गतेसम्मको समय भने तपाईको पनि शनि अष्टम स्थानमा आउनुहुनेछ। फेरि पनि मङ्सिरको 1 गते पछिको अवस्था शनिले मकर राशि अर्थात् भाग्यस्थानमा नै प्रवेश गर्नुहुनेछ। यसरी नै राहुको अवस्था असोजको 25 गतेसम्म भने तपाईको द्वितीय स्थानमा रहनेछ। यसरी नै असोजको 25 गतेपछि वृष राशिमा राहु जाने कारणले गर्दाखेरि तपाईको राशिमा नै राहुको प्रभाव बन्नेछ। यसरी नै सप्तम स्थानमा केतुको प्रभावहरू बन्नेछन्। यही ग्रह गोचरलाई आधार मानेर तपाईको वर्ष के कस्तो रहन्छ यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। करियर तथा व्यवसाय। अब करियर र व्यवसायको कुरा गर्दा तपाईको करियरको मालिक हुन्छ शनि। यसरी नै शनिको अवस्था पनि राम्रो छ, बृहस्पतिको अवस्था पनि राम्रो छ, किनकि भाग्यस्थानमा बृहस्पति आएर बस्ती थोरै आफूलाई अभागी लाग्छ होला, थोरै भाग्यमा कमी भए जस्तो लाग्न सक्छ, तर पनि तपाईको कर्मठ, तपाईले गरेको मेहनत अनुसारको प्रतिफल पाउन सक्ने खालको समय छ, किनकि भाग्यस्थानमा शनिको पनि प्रभाव बन्नेछ। त्यो कारणले गर्दा तपाईलाई भाग्यमानी, किनकि शनि आफू जहाँ बस्नुहुन्छ त्यो ठाउँलाई वृद्धि गरिदिनुहुन्छ। तपाईँ जस्तो इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नुहुन्थ्यो अथवा कुनै पनि मेटेरियल सामानको व्यापार बिजनेस गर्नुहुन्थ्यो, मेसिनरी सामानको व्यापार व्यवसाय गर्नुहुन्थ्यो, अथवा चाहिँ तपाईँ मान्नुहोस् IT सम्बन्धी क्षेत्रमा कुनै कम्पनीमा जागिर गरिराख्नु भएको छ, कम्प्युटर सम्बन्धी कम्पनीमा काम गरिराख्नु भएको छ, अथवा जुनसुकै कम्पनीमा काम गरे तापनि तपाईँको लागि जागिर सम्बन्धी क्षेत्रहरू राम्रा छन्, पदोन्नतिका सम्भावनाहरू छन्, अर्थात् जागिर नयाँ ट्राई गर्दाखेरि जागिरहरू पाउन सक्ने गर्ने जस्ता सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै नयाँ व्यापार व्यवसायको लागि पनि वर्षको सुरुवात अत्यन्त धेरै राम्रो छ, तर साउनको 1 गतेभन्दा अगाडि नै नयाँ व्यापार व्यवसायहरू सुरु गर्न तपाईले सक्नुहुनेछ र साउनको अगाडि नै तपाईको कतै विदेश यात्राहरू पनि बनाइदिन सक्नेछ अफिसियल कामले अथवा व्यापार व्यवसायको कामले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि २०७७ साल वृष राशि हुनुभएको व्यक्तिहरूको लागि व्यापार व्यवसाय अर्थात् तपाईको जागिर, तपाईको कार्यक्षेत्र, सम्पूर्ण क्षेत्रहरू राम्रो मान्न सकिन्छ। अझ तपाईँ त जग्गाको काम गर्नुहुन्छ अथवा घरहरू बेचेर म अन्त्य सर्छु भन्नुहुन्छ भने त्यो अझ तपाईको लागि राम्रो हुन सक्ने अवस्थाहरू पनि निम्तिन सक्छ। त्यो कारणले गर्दाखेरि वर्षको सुरुवात साउनसम्म र यसरी नै मङ्सिरपछि तपाईँ अत्यन्त धेरै भाग्यशाली बन्नुहुनेछ। तर साउनदेखि मङ्सिरसम्मको समय भने अलिकति अभागी पनि बन्न सक्नुहुन्छ। गरिएका कामहरू रोकिन सक्छन्, गरेका कार्यक्षेत्रहरूमा बाधा अडचन समस्याहरू आउन सक्छन्, जागिरमा तनाव बढ्न सक्छ। त्यो समयलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र अब कुरा गरौँ प्रेम तथा विवाहको। अब प्रेमको कुरा गर्दाखेरि तपाईको बृहस्पतिले दृष्टि पार्नुहुन्छ वर्षको सुरुवातमा साउनको अगाडि र तपाईको मङ्सिर लागेपछिको अवस्थामा। त्यो कारणले गर्दा प्रेम सक्सेस हुन सक्छ, तपाईको प्रेम राम्रो हुनेछ। तपाईलाई चाहिँ दाम्पत्य जीवनमा कुनै अहिलेसम्म अडचन समस्या बाधा आइरहेका थिए भने ती चिजहरू मिलेर जानेछन् वर्षको सुरुवातमा। तर असोजको 25 गतेपछि चाहिँ केतुको अवस्था सप्तम स्थानमा बन्नेछ। त्यो कारणले गर्दा दाम्पत्य जीवनमा समस्याहरू निम्तिन सक्छन्, डिभोर्सका सम्भावनाहरू अलिकति प्रबल देख्न सकिन्छ। कुनै मतभेद चलिरहेको थियो दाम्पत्य जीवनलाई भने त्यसले अझ उग्र रूप लिन सक्नेछ। त्यो कारणले गर्दा जति पनि दाम्पत्य जीवनमा समस्याहरू छन्, जति पनि बाधाहरू छन्, त्यसलाई चाहिँ 25 गतेभन्दा अगाडि नै सक्याउने कोसिस गर्नुहोला, सिद्ध्याउने कोसिस गर्नुभयो भने तपाईँको लागि २०७७ साल दाम्पत्यको हिसाबले अथवा प्रेमको हिसाबले राम्रो मान्न सकिन्छ र विवाहका योगहरू बन्नेछन्। तपाईँको असोजभन्दा अगाडि नै विवाह पनि हुन सक्नेछ अथवा तपाईँ प्रेम विवाह गर्न चाहनुहुन्छ भने असोजपछि पनि तपाईँको प्रेम विवाहहरू हुन सक्नेछ। अझ कुण्डली म्याच गरेर हेरेर जुराएर विवाहतिर लाग्न सक्नुभयो भने त २०७७ साल तपाईँको लागि झनै धेरै राम्रो मान्न सकिन्छ।
यसरी नै अब कुरा गरौँ धन तथा सम्पत्तिको। अब धनको कुरा गर्दाखेरि तपाईलाई कार्यक्षेत्र राम्रो छ, तपाई भाग्यमानी बन्दै हुनुहुन्छ। त्यो कारणले गर्दा धन त कतै न कतैबाट आउँछ। अझ तपाईलाई विदेशी धन खान पाउन सक्ने खालको समय बनिरहेको छ। तपाई विदेशलाई ट्राई गर्नुहुन्छ, त्यहाँबाट पैसा आउन सक्नेछन्। तपाईका रोकिरहेका कसैले पैसा खाइदिरहेका थिए भने त्यो पैसा तपाईको उठ्नेछ। तपाईलाई त अझ चिठाहरू पर्न ओर्न सक्ने जस्ता सम्भावना, जुन तपाईले अकाल्पनिक धन प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईले सोच्नु भएको छैन, जुन त डुबेका पैसाहरू आउँछ भन्ने तपाईलाई लागेको छैन भने ती पैसाहरू आउन सक्नेछन्। र धन सञ्चय अहिलेसम्म असोजको 25 गतेसम्म भने राहु द्वितीय स्थानमा बसेर तपाईलाई पैसाहरू सञ्चय गर्न नसकेको अवस्थामा असोजको 25 गतेपछि भने तपाईले धन पनि सञ्चय गर्न सक्नुहुनेछ। जग्गा जमिनतिर लगानी गर्न सक्नुहुनेछ, अचल सम्पत्तिको पैतृक सम्पत्तिको कारोबारहरू गर्न सक्नुहुनेछ र सम्पत्तिहरू प्रशस्त रूपमा धन सम्पत्तिका वैभवका क्षेत्रहरू तपाईको लागि राम्रो मान्न सकिन्छ। अब कुरा गरौँ घर तथा परिवारको। हो, अब घर तथा परिवारको कुरा गर्दाखेरि चाहिँ तपाईको किन भन्दा साउनदेखि लिएर जुन मङ्सिर लाग्ने अथवा कार्तिकसम्मको समय छ, हो यो समय चाहिँ ठिकै छ घर परिवार। तर जुन साउनभन्दा अगाडिको अनि कार्तिक मङ्सिर लागिसकेपछिको समय भने घर परिवारमा थोरै बाधा अडचन समस्याहरू देखा पर्न सक्नेछन्। घर छोडेर टाढा जानुपर्ने स्थितिहरू देखा पर्न सक्नेछन्। आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। तर राहु सर्नुहुन्छ असोजको 25 गतेपछि, त्यो कारणले गर्दा घरको सुख सुविधा आनन्द थोरै मात्रामा भए पनि तपाईँले प्राप्त चाहिँ गर्न सक्नुहुनेछ। किनकि आमाको स्वास्थ्यलाई लिएर कुनै तनाव बढिरहेको थियो भने त्यो पनि तपाईँलाई खुसीमा परिणत गराइदिन सक्नेछ। मनबाट सन्तोष आनन्द लिन सक्ने खालको समय तपाईँको लागि बन्नेछ। त्यो कारणले गर्दा घर परिवारको क्षेत्र पनि 2077 साल तपाईँको लागि मध्यम मान्न सकिन्छ। अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्यको कुरा गर्दा तपाईँको लागि अष्टम स्थानमा गुरु शनिको प्रभाव पर्नेछ। यसरी नै शनिको दृष्टि तपाईँको छैटौँ स्थानमा पर्नेछ। त्यो कारणले गर्दा नसा च्यापिने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्। छालाका जस्ता समस्याहरू, ग्यास्ट्रिकहरू बढ्न सक्ने अवस्थाहरू छन्। पेटमा समस्याहरू, लिभरको समस्याहरू तपाईँलाई देखा पर्न सक्नेछन्। यसरी नै तपाईँलाई टाउको शिर दुख्ने, शिरमा समस्या हुने अथवा तपाईँलाई चाहिँ धेरै टेन्सनको कारणले गर्दा माइग्रेसन जस्ता समस्या पनि देखा पर्न सक्नेछन्। त्यो कारणले गर्दा स्वास्थ्यमा चाहिँ विचार पुर्याउनु होला, स्वास्थ्यमा ख्याल गर्नु होला। गुप्त रोगले सताउन सक्नेछ। तपाईँ हस्पिटल अहिलेसम्म नजानु भएको व्यक्तिहरू हस्पिटलै जानुपर्ने स्थितिहरू पनि निम्तिन सक्नेछ। त्यो कारणले गर्दा स्वास्थ्यमा विचार पुर्याउन सक्नुभयो भने 2077 साल वृष राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रै मान्न सकिन्छ। अब कुरा गरौँ पढाइ तथा विदेश यात्रा। विद्यार्थीको लागि पढाइ राम्रो छ, किनकि बृहस्पतिका प्रभावहरू राम्रा छन्, बृहस्पतिको दृष्टि राम्रो छ। किनकि स्वगृहको घरमा गएर यदि एउटा बृहस्पति बस्नुहुन्छ भने नीच भङ्ग नामक राजयोग बन्छ। त्यो कारणले गर्दा उच्चका पढाइहरू विदेशमा गएर म पढ्छु भन्ने विचार छ भने विदेशमा गएर पढ्न सक्ने खालको समयहरू, अथवा चाहिँ तपाईँलाई म होइन अब अहिलेसम्म मेरो पढाइ बिग्रियो, अब म फेरि पढाइलाई कन्टिन्यू गर्छु भन्नुहुन्छ भने त्यो पढाइ राम्रो हुन्छ। जस्तो तपाईँ वकिल, इन्जिनियरिङ विषय लिएर पढ्न सक्नुहुन्छ, डक्टर विषय लिएर पढ्न सक्नुहुन्छ, अथवा तपाईँ IT सम्बन्धी क्षेत्रमा लाग्न सक्नुहुन्छ, अकाउन्ट सम्बन्धी क्षेत्रमा पढ्न सक्नुहुन्छ। त्यो कारणले गर्दा 2077 साल पढाइको हिसाबले राम्रो छ, तर विदेश यात्राको हिसाबले पनि राम्रो छ। तर विदेशमा गरेका कामहरू भने अलिकति ढिला सुस्ती भइदिन सक्छन्, थोरै तनावहरू बढ्न सक्छ, थोरै समस्याहरू निम्तिन सक्छन्। त्यो कारणले गर्दाखेरि पढाइलाई थोरै, विदेश यात्रालाई थोरै ख्याल गर्नुहोला, थोरै विचार पुर्याउनु होला, राम्रो हुनेछ। तर 2077 सालमा तपाईँको विदेश यात्राहरू हुने सम्भावनाहरू अत्यन्त धेरै नै बढी छ। थोरै अनावश्यक यात्राहरू हुन सक्छ, तर यात्रा भने हुने नै छ। अब कुरा गरौँ 2077 सालमा तपाईँले पाउने अवसरहरू। अवसरको कुरा गर्दाखेरि जुन भाग्यस्थानमा शनिको प्रभाव बन्नेछ, त्यो कारणले गर्दा तपाईँलाई चाहिँ जागिरमा पदोन्नतिका अवसरहरू प्राप्त गर्न सक्नेछन्। तपाईँ सरकारी जागिर खाइराख्नु भएको छ भने तपाईँको पदोन्नतिका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर सम्बन्धित क्षेत्रबाट विदेश यात्राका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कोही व्यक्ति भर्खर पढाइ सिद्ध्याएर बस्नु भएको छ भने उहाँले जागिरमा लगाइदिन्छु भनेर अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई घर बनाउने अवसरहरू प्राप्त हुन सक्छ। तपाईँलाई चाहिँ कतै राम्रो ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्त हुन सक्छ। तपाईँले कर्मक्षेत्रलाई अझ आफ्नो कार्यक्षेत्रलाई बढाउनको लागि अझ कोही पार्टनरहरू थपेर त्यसमा कार्यक्षेत्रहरू राम्रो बनाउनको लागि अवसरहरू प्राप्त हुन सक्छ। त्यो कारणले गर्दा 2077 साल अवसरै अवसरको समय छ वृष राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यो कारणले गर्दा 2077 सालमा आएका अवसरहरूलाई सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। ज्योतिषीय उपाय अर्थात् 2077 सालमा जस्तो घर परिवार स्वास्थ्यको कारणले गर्दा थोरै समस्या, थोरै बिचको समयमा कार्यक्षेत्रमा पनि समस्याहरू निम्तिन सक्नेछन्। त्यो कारणले गर्दाखेरि पनि त्यसको लागि राम्रो बनाउनको लागि भने तपाईँले मङ्गलबारको व्रत बस्नु जरुरी छ। मङ्गलबारको दिन व्रत बस्नुहोस्।
राम्रो हुन्छ। हनुमान चालिसाहरू पाठहरू सुन्नुहोस्, गर्नुहोस्, राम्रो हुनेछ। यसरी नै शनिबारको दिन भने कोही व्यक्तिलाई लगेर कालो कपडाहरू दान गरिदिनु होला अथवा बिहिबारको दिन लगेर पहेँला कपडाहरू दान गरिदिनुहोस्, त्यसले तपाईँलाई राम्रो दिन सक्नेछ। र तपाईँले नित्य नैमित्य अर्थात् महिनामा अर्थात् हप्ता दिनमा गएर चाहिँ कुनै भगवानको दर्शन, पूजापाठ, जप गर्नुहोस्। मनमा कुनै बाधा नराखिकन, मनमा कुनै सङ्कोच नराखिकन, मनमा कुनै लोभ नराखिकन कसैलाई मजाले दान गरिदिनुहोस्। त्यसले तपाईँको २०७७ साललाई राम्रो बनाउनेछ र तपाईँलाई राम्रो फल पनि दिने अवश्य नै छ। यसरी नै अब कुरा गर्छौँ हामी शुभ महिनाको। २०७७ सालमा तपाईँको लागि साउन र माघ महिना अत्यन्त धेरै शुभ हुन सक्नेछन्। यसरी नै अशुभ महिनामा भने तपाईँको लागि वैशाख महिना, जेठ महिना, भदौ महिना र पुस महिना अशुभ महिनाहरूमा मान्न सकिन्छ। यो समयमा आर्थिक कारोबार गर्दा विचार पुर्याउनु होला, राम्रो हुनेछ। २०७७ सालको लागि तपाईँको शुभ रङ वा शुभ अङ्क, यसरी नै तपाईँको लागि 2 अङ्क राम्रो हुन सक्छ भने तपाईँको लागि शुभ रङमा निलो रङ शुभ हुन सक्छ अथवा पहेँलो रङ शुभ हुन सक्नेछन्। र शुभ रङ प्रयोग गर्दाखेरि २०७७ सालमा यी चिजहरू प्रयोग गर्नुहोस्, राम्रो हुनेछ। हामीहरूले चर्चा गऱ्यौँ वृष राशि हुनुभएका व्यक्तिहरूको सम्पूर्ण क्षेत्रलाई सकभर निहाल्ने कोसिस गरेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहन्छ अथवा तपाईँलाई हामीले हालेको राशिफल ठिक लाग्छ अथवा बेठिक लाग्छ, त्यसलाई भने प्रतिक्रिया दिन तपाईँले सक्नुहुनेछ। कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्टहरू गरिदिनु होला। यदि तपाईँलाई ज्योतिष सम्बन्धी कुनै सल्लाह सुझाव चाहिएका छन् भने पनि तपाईँले हामीहरूलाई फोन अथवा मेलको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसरी नै अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।